दर्शकवृन्द नमस्कार, न्यूज 24 टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, यति बेला हामी बाराको महागढीमाई नगरपालिका वार्ड नम्बर 1 बरियारपुरमा रहेको गढीमाई मन्दिरको प्राङ्गणमा छौँ र गढीमाई मेला को यो विशेष पूजा सुरु भइसकेपछि यति बेला गढीमाई मेलामा चहल पहल बढ्दै गएको छ। दर्शनार्थीहरू, भक्तजनहरूको चहल पहल बढ्दै गएको छ र बलिको दिन पनि खास गरी अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति चर्चा कमाएको यो गढीमाई मेलाको मुख्य आकर्षण भनेको बलि हो र बलिको दिन नजिकै गइसकेपछि यहाँ दर्शनार्थीहरूको पनि चहल पहल बढ्दै गएको छ। प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेलामा देश र विदेशबाट पनि भक्तजन तथा दर्शनार्थीहरू आउने गरेका छन् र गढीमाई मेलालाई विश्वमा नै सबैभन्दा बढी चाहिँ बलिकै कारणले रूपमा चिनिने गरिन्छ र पवित्र मनले, स्वच्छ मनले गढीमाई मन्दिरको दर्शन गरे उनीहरूको सम्पूर्ण मनोकामना पुरा हुने भन्ने जनविश्वास पनि रहेको छ। र हामी यहाँ केही दर्शनार्थीहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँ कहाँबाट आउनुभएको हो?
कौन?
कहाँ से आयल बानी?
कचौरवा से।
कचौरुवा के ने परेलाई?
सिमरौनगढ़।
बारा केही बानी?
बारा में।
यी मेला में आयल बानी, निमन से पूजा हो गइल बा?
हाँ, निमन से पूजा हो गइल बा।
फेरि पनि यहाँ हामीसँग एकजना दर्शनार्थी हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। कहाँदेखि आउनुभएको यहाँ?
म वीरगन्जबाट आउनु।
वीरगन्जबाट। पूजा आजा गर्नुभयो?
भइसक्यो, सबै भइसक्यो।
यो मेला कस्तो लागिरहेको छ यहाँलाई?
एकदम धेरै रमाइलो लागिरहेछ होइन, एकदम भक्तजनहरू एकदम भिड छ होइन, एकदम खुसी लागिरहेछ मेला हेरेर।
योभन्दा अगाडि पनि आउनु भएको थियो कि यो पहिलोपल्ट आइरहनु भएको छ?
मेला चाहिँ म फर्स्ट टाइम आएको अनि यो दर्शन गर्न चाहिरहेको थिएँ बिचबिच।
हामीसँग यहाँ एकजना अझ दर्शनार्थी हुनुहुन्छ, उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको भनेर हामीलाई जानकारी गर्नुभएको छ। कहाँदेखि आउनुभएको?
काठमाडौँ ठमेलबाट आएको।
ठमेलबाट आउनुभएको। माताको दर्शन गर्नुभयो?
कहाँ गर्नु, अहिले गर्न लान लागेको।
गर्न आउनुभएको।
हजुर, निकै लामो छ, राम्रो पनि छ, तर चाहिँ नि व्यवस्था मिलेन।
निकै लामो लाइन देखेँ।
लाइन राम्रो गर्नु पऱ्यो। यो बिचमा यो होइन, यो बिचमा चाहिँ यसो राख्न भएन नि, भुल भयो नि त यो, त्यही भन्न चाहेको हो मैले है।
पक्कै पनि दर्शकवृन्द, यति बेला यहाँ मन्दिर प्राङ्गणमा भक्तजनहरूको चहल पहल पनि बढ्दै गएको छ। मन्दिरमा पूजा गर्न आउने महिला भक्तजनहरूको पनि भिडहरू बढ्दै गएको छ। यहाँ प्रहरीले यो भिडलाई व्यवस्थित गर्ने प्रयास पनि गरिरहेको अवस्था छ। पक्कै पनि यति बेला मेला व्यवस्थापन समितिले पनि अघिल्लो पटकको तुलनामा यस पटकको मेलालाई अझ बढी व्यवस्थित बनाउने प्रयास पनि गरेको छ र यहाँनिर मन्दिर प्राङ्गणमा पनि लाइनहरूको पनि व्यवस्था गरेको छ। पहिले मेलामा भी आवत रहनी?
नहीं, पहली बार आयल बानी।
पहली बार आयल बानी।
पहली बार।
कैसन लागत मेला? ठीक बा?
बहुत बढ़िया बा।
पूजा चाहिँ कहिले बानी?
जी, पूजा उजा हो जी।
हो गइल बा। कितना आस्था बा माता के प्रति?
जी।
कितना आस्था माता के प्रति बाटे? माता के प्रति कितना आस्था बाटे?
बहुत आस्था बाटे, बहुत आदमी के यहाँ बहुत विश्वास बाटे, अहिले आदमी बहुत दूर दूर से आवेला।
र हामी यहाँ फेरि पनि कुराकानी गर्नेछौँ। यहाँ कहाँ से आयल बानी?
म चाहिँ वीरगन्जबाट आएको।
वीरगन्जबाट?
हस्।
पूजा गर्नुभयो?
हस्।
कति राम्ररी पूजा गर्ने अवसर पायो?
हजुर।
यहाँको मेलाको यहाँको चहल पहल कस्तो लागिरहेको छ?
राम्रो छ, राम्रो, एकदम राम्रो।
राम्रो छ?
हस् हस्।
अनि यहाँको माताप्रति तपाईँलाई कतिको आस्था छ, विश्वास छ?
धेरै छ, धेरै, एकदम धेरै।
हामीले यहाँ लाइन हेऱ्यौँ, निकै लामो लाइन रहेको छ। तपाईँ लाइनमा बस्नु भएको हो?
धेरै। म लाइनमा बसेर आएको।
कति घन्टा लाइनमा बस्नुभयो?
1.5-2 घन्टा जति।
1.5-2 घन्टा लाइनमा बस्नुभयो?
हस् हजुर।
9 बजेदेखि अहिले कति बजिरहेको छ?
हजुर, 11:30 बजे।
9 बजेदेखि लाइनमा थियो हामीहरू।
9 बजेदेखि लाइनमा बस्नुभएको?
हो।
परिवारसँगै आउनुभएको?
हो, परिवार।
पूजा गर्नुभयो?
पूजा गर्नुभयो।
कस्तो लाग्यो तपाईँलाई माताको दरबारमा आएर?
ठिक छ, एकदम माताको दरबारले कृपयाले राम्रै छ, सबै राम्रै छ।
अनि पूजा कसरी भयो? विगतको तुलनामा योपालि एकदम मजाले माताको
मजाले भयो, एकदम मजाले भयो।
भयो। कहाँदेखि आउनुभएको?
वीरगन्ज श्रीपुरबाट।
वीरगन्जबाट?
हजुर।
यो मेला कस्तो लागिरहेको छ यहाँलाई?
एकदम भव्य छ, ठुलो छ, एकदम रमाइलो भइरहेछ, त्यही हो।
अनि यो विगतको तुलनामा योपालि यहाँले राम्ररी पूजाआजा गर्न पाउनुभयो?
एकदम एकदम राम्रोसित छ।
कति आस्था छ माताप्रति तपाईँलाई?
धेरै आस्था छ गढीमाईको, 5 वर्षमा लाग्छ मेला। अब आस्था त धेरै छ, धेरै मान्छे भक्तजनहरू आउनु भएको छ, दर्शन पनि राम्रैसित भइरहेछ, त्यही हो।
र यसपटक लगभग लगभग 80 लाखभन्दा बढी धार्मिक पर्यटकहरू उपस्थिति हुने भनेर पनि हामीलाई जानकारी गराइएको अवस्था छ। र हेर्न सक्नुहुनेछ यहाँ पुजारीहरू पनि हुनुहुन्छ र यहाँ हामी कुराकानी पनि गर्नेछौँ, थोरै कुराकानी गर्नेछौँ। उहाँ चाहिँ गढीमाई मन्दिरको मूल पुजारी हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। यहाँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ।
जय गढीमा ल
अहिलेसम्म तपाईँ यो गढीमाई मेलामा मन्दिरमा कतिजना दर्शनार्थीहरूले आएर पूजाआजा गर्छ?
दर्शकको रेकर्ड गर्नु हामीसँग त यसो अनुभवै हुँदैन, तर मान्छेको हिसाबले एक मिनटमा कति निस्किँदो रहेछ त्यति मात्र अनुमान गर्नु हामी पत्ता लागिहाल्छ। हामीले त्यो क्यालकुलेट गर्ने हामीलाई मुस्किल पर्छ, हामी सक्दैनौँ, हामी त पूजाको धुनमा हुन्छौँ।
हस्, धन्यवाद। पक्कै पनि उहाँले भन्नुभयो अहिले दर्शनार्थीहरू अझ पनि आउने क्रम जारी नै रहनेछ र खास गरी बलिको दिनमा भने अझ बढी यो भिड हुने भनेर हामीलाई जानकारी पनि गराइएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा जाकिर हुसेनका साथमा बाराको बरियारपुरबाट मुस्कान श्रेष्ठको रिपोर्ट।